ल त साथीहरू सुरु गरौँ है। म्यानेजमेन्टको फर्स्ट दिन एकदमै जोसको साथ सुरु गरौँ। ल हेर्नुहोस् त, व्यवस्थापनका विशेषताहरू के के हुन् भनेर के छ फर्मुला हेर्नुहोस् त, के लेखेको छ फर्मुला भन्दाखेरि अनिसा र शनि है, अनिसा र शनिसँग लव विभाजन, यानि विभाजन, अब कसै न कोही न कोही उनीहरूको माया पिरती छुटाउने लव विभाजन गर्न खोजिरहेको छ, यसरी बुझ्नुहोस् है, बुझ्नु भएको भएन? उनीहरूको लभ चाहिँ परेको थियो कसको कसको भन्दाखेरि अनिसा, कोही अनिसाजी हुनुहुन्न नि, अन्यथा नलिनु होला फेरि है, अनिसाजी शनिजी त मख हुनु होला, तर अनिसाजी अन्यथा नलिनु होला है त। हेर्नुहोस् यहाँ अनिसा र शनिसँग लभ विभाजनको विशेष व्यवस्थापन मिलाइयो है। विशेषबाट चाहिँ विशेषता बुझ्छौँ, यो हामीले चाहिँ बुझ्नलाई राखेको यहाँ यतिसम्म विशेष विशेषता। अब यो के को सूत्र हो भनेर पछि सम्झिनको लागि चाहिँ हामीलाई थाहा होस् भनेर चाहिँ राखिदिएको हो त्यो। याद गर्नुहोस् साथीहरू, के गरेको छ त, अनिसा, एकजना अनिसा हुनुहुन्छ है महिला, एकजना गर्ल र एकजना बोइज केटा है, दुईजना चाहिँ हुनुहुन्छ। उहाँहरूको बिचमा चाहिँ के थियो त, लभ थियो। अब कोही न कोही चाहिँ उहाँहरूको माया पिरती बिचको शत्रु, उहाँहरूले चाहिँ विभाजन गर्न खोजिरहेको छ। त्यो विभाजन गर्नलाई चाहिँ धेरै विशेष प्रकारको चाहिँ व्यवस्थापनहरू मिलाइरहेको छ है, बुझ्नुभएको भएन? त्यो हिसाबले चाहिँ हामीले अब के बुझ्नु पर्यो त, व्यवस्थापनको चाहिँ तपाईँको विशेषताहरू के के छ त है। अब यसरी चाहिँ हामी पढ्छौँ, हेर्नुहोस् हाइलाइट गरिदिएको छु, मजाले चाहिँ सजिलो हुन्छ। अबाट चाहिँ के हुन्छ, अदृश्य शक्ति, इन्ट्यान्जिबल फोर्सेस। अब यो हो के त, अब यो पढ्नुहुन्छ नि थाहा हुन्छ। हेर्नुहोस् त, व्यवस्थापन देखिँदैन, व्यवस्थापन देखिन्छ, व्यवस्थापनको परिणाममा थाहा हुन्छ, व्यवस्थापन गरियो अनि त्यस पछाडि यो यो कुराहरू चाहिँ हामीले प्राप्त गऱ्यौँ अनि मात्र थाहा हुन्छ हो असल कुशल व्यवस्थापन भएको छ, राम्रो व्यवस्थापन गरेको छ। तर त्यो व्यवस्थापनले केही उपलब्धि प्राप्त गर्न सकेन भनेपछि त्यसको उपलब्धिबाट परिणामबाट पनि त थाहा हुन्छ नि हामीलाई। हो व्यवस्थापन गर्न खोज्यो तर केही गर्न सकेन, तर व्यवस्थापन देखिँदैन भन्न खोजेको। व्यवस्थापन is a intangible asset or intangible forces, बुझ्नुभएको भएन? Management can not be seen but its result can be felt in efficiency and growth, बुझ्नुभएको भएन? व्यवस्थापन देखिँदैन तर यसको परिणाम कार्यकुशलता र वृद्धिमा महसुस गर्न सकिन्छ, बुझ्नुभएको भएन? अनिसा र शनिसँग लभ विभाजनको विशेष व्यवस्थापन मिलाइयो है साथीहरूबाट चाहिँ अदृश्य शक्ति है साथीहरू हेर्नुहोस्। र निबाट चाहिँ के त, निरन्तर प्रक्रिया, it is a continuous process, it is always evolving and developing things हैन। म्यानेजमेन्टमा जहिले पनि केही न केही नयाँपन भइराखेको हुन्छ। तपाईँ कुनै पनि बिजनेस गर्नुहोस्, कुनै पनि ठाउँमा काम गर्नुहोस्, निरन्तर व्यवस्थापन। तपाईँ आफै मान्नुहोस् न, अब यस पछाडि जागिर खाएर ब्याङ्कमा जानुहुन्छ भन्दाखेरि ब्याङ्कमा डेली काम तपाईँले दैनिक रूपमा के के कार्यहरू गर्नुहुन्छ त्यो तपाईँले सबै डायरीमा नोट गर्नुहुन्छ। एउटा नि काम छुट्न मिल्दैन त्यहाँ अफिसमा काम गर्दाखेरि, छुट्यो भने त्यसको जवाबदेहिता दिनुपर्छ, तपाईँले यो काम दिएको थियो किन गर्नु भएन भनेपछि, बुझ्नुभएको भएन? हो तपाईँले अब आफ्नो कामको व्यवस्थापन गर्नुहुन्छ लेखेर, निरन्तर प्रक्रिया चलिरहेको हुन्छ। आज एउटा काम गर्नुभयो, भोलि भएन भनेपछि पर्सि गर्नुहुन्छ, केही न केही तपाईँको निरन्तर continuous. Management is not a one time event, बुझ्नुभएको भएन? व्यवस्थापन एकचोटिको मात्र घटना होइन, यो it is a निरन्तर process, it is a continuous process, बुझ्नुभएको भएन? घरै व्यवस्थापन हाम्रो हेर्नुहोस् न, घर नै चलिरहेको छ भनेपछि एकचोटि आमा बुवाले व्यवस्थापन गरेर छोडिदिनु भयो भने चाहिँ चल्न सक्छ त? निरन्तर घरलाई चाहिँ व्यवस्थापन गरेर राख्नुपर्ने अवस्था हुन्छ, व्यवस्थापन गर्ने निरन्तर प्रक्रिया हुन्छ व्यवस्थापनको विशेषता। ठिक छ, क्लियर? अनिसा, अबाट चाहिँ के थियो, अदृश्य शक्ति, निबाट चाहिँ के थियो, निरन्तर प्रक्रिया होइन। साबाट चाहिँ के छ त हेर्नुहोस् त, सार्वभौमिक प्रयोग, यानि it is a universal application, universally applied. Management के हो त, it is universally applied in all kind of organization, sector and countries. व्यवस्थापन जुनसुकै देशमा पनि व्यवस्थापनको प्रयोग गरिन्छ। कुनै एउटा राष्ट्र छ जहाँ व्यवस्थापन प्रयोग गरिँदैन भन्नुहोस् त? Without management can any country operate भन्नुहोस् त? बिना व्यवस्थापनको कुनै पनि राष्ट्रले आफ्नो देशको उन्नति र प्रगति गर्न सक्छ? स्रोत साधनहरू व्यवस्थापन गरेर त राष्ट्र चलाउनु परेको परेन, त्यहाँ पनि व्यवस्थापन चाहिन्छ। तपाईँको यो कुनै पनि संस्था चलाउनु पर्यो त्यहाँ पनि व्यवस्थापन चाहिन्छ, कुनै पनि क्षेत्रमा पनि व्यवस्थापन चाहिन्छ, जुनसुकै ठाउँमा पनि व्यवस्थापन चाहिन्छ भन्दाखेरि यो सर्वव्यापी भएको भएन, सार्वभौमिक भएको भएन, it is universally applied भयो। ठिक छ।
अनिसा, अबाट चाहिँ अदृश्य, निबाट चाहिँ निरन्तर र साबाट चाहिँ सार्वभौमिक, ठिक छ। र त्यस पछाडि के छ त हाम्रो शनि, सबाट चाहिँ के त समूहगत गतिविधि, यो ग्रुप एक्टिभिटी हो। के हो भन्दाखेरि व्यवस्थापन एक्लैले एकजनाले गर्न मात्र सक्दैन। अहिलेको अवस्थामा हेर्ने हो भनेपछि कुनै पनि सङ्गठन, कुनै पनि संस्थामा it is a team work. के हो त? के हो साथी? के हो साथीहरू? टिम वर्क हो। It is a team work and coordination. यो तपाईँको संस्थामा भएका कर्मचारीदेखि लिएर विभागहरूदेखि लिएर कुनै पनि उद्देश्य प्राप्ति गर्नको लागि सरकारवाला सबै संयन्त्रहरूसँग भएको चाहिँ टिम वर्क हो के, समूहको एउटा तपाईँको टोलीको भित्र भइराखेको मानिसहरूको भित्रको समन्वय हो, ठिक छ। समूहगत गतिविधि सबाट हेर्नुहोस् त, अनिसा अदृश्य, निबाट निरन्तर, साबाट चाहिँ सार्वभौमिक है। त्यसपछि सनि, सबाट चाहिँ के थियो त हाम्रो सामूहिक है, समूहगत है। त्यस पछाडि अर्को के छ भन्दाखेरि निबाट चाहिँ निर्णय गर्ने प्रक्रिया, decision making activity. Every level of management involves continuous decision making. व्यवस्थापनको प्रत्येक तहमा, तल्लो तह, यो बिचको मध्यम तह, माथिल्लो तह, हैन, सम्पूर्ण तहमा चाहिँ व्यवस्थापनमा के हुन्छ त आफ्नो किसिमले डिसिजन लिनुपर्ने हुन्छ। बुझ्नुभएको भएन? तपाईँले अफिसमा काम गर्न जाँदाखेरि, ब्याङ्कमा काम गर्न जाँदाखेरि तपाईँले आफ्नो तहसम्ममा चाहिँ डिसिजन गर्नुहुन्छ, व्यवस्थापन गर्नुहुन्छ अनि निर्णय लिनुहुन्छ। म्यानेजरले आफ्नो तहसम्ममा लिन्छ, सिइओले आफ्नो तहसम्ममा लिन्छ, यानि प्रत्येक तहमा चाहिँ डिसिजन लिने कार्य गरिन्छ। त्यही भएर निर्णय गर्ने प्रक्रिया हो भनेर हामीले भन्यौँ। Management is a decision making activity, ठिक छ, at every level of the managerial activity है साथीहरू। ल त्यस पछाडि अब हेर्नुहोस् त, सबाट चाहिँ हामीले के बनायौँ त स्रोतको प्रयोग। विभिन्न स्रोत साधनहरू हुन्छ हामीसँग। मान्नुहोस् न तपाईँ एउटा फ्याक्ट्रीमा म्यानेजर हुनुहुन्छ, प्रोडक्सन म्यानेजर, तपाईँले त त्यहाँ मेसिनहरू व्यवस्थापन गर्नु पर्यो, कर्मचारीहरू व्यवस्थापन गर्नु पर्यो, कतिको चाहिँ स्रोत साधनहरू चाहियो होइन, कच्चा माल सामानहरू कतिको चाहियो, कतिको बिजुलीको खपत छ, कतिको पुँजीको खपत छ, सबै व्यवस्थापन गर्नु हुनुहुन्छ कि हुन्न? यो यही त हो नि स्रोत व्यवस्थापन। अनि व्यवस्थापनको त यो पनि एउटा के हो त विशेषता हो, ठिक छ। त्यस्तै हेर्नुहोस् त के थियो त हाम्रो अनिसा र शनि सँग, गबाट चाहिँ के छ त हाम्रो हेर्नुहोस् त, गबाट चाहिँ के छ भन्दाखेरि गतिशील र लचिलो। It is a dynamic and flexible, हो कि होइन? Management is a dynamic and flexible, याद गर्नुहोस्। अनिसा, अबाट अदृश्य, निबाट चाहिँ निरन्तर र साबाट चाहिँ के थियो सार्वभौमिक, र त्यसपछि सँग शनि, शनि सबाट चाहिँ के थियो समूहगत र निबाट चाहिँ निर्णय। त्यस पछाडि अर्को चाहिँ के थियो भन्दाखेरि सबाट चाहिँ तपाईँको के थियो अर्को स्रोत र अर्को गबाट चाहिँ के थियो त भन्नुहोस् त गतिशील है। त्यस्तै हेर्नुहोस् त अनिसा र शनिसँग लब, लब होइन, अब लबाट चाहिँ के छ त यो लक्ष्यमुखी हुन्छ। कुनै पनि व्यवस्थापन लक्ष्य बिना चाहिँ के छ त अधुरो हुन्छ, अर्थपूर्ण हुन्छ र त्यसको कुनै मिनिङलेस हुन्छ भन्न खोजेको, त्यसको कुनै सान्दर्भिक हुँदैन। All managerial activities aim at achieving specific organizational goal. कुनै पनि तपाईँ व्यवस्थापन गर्दै हुनुहुन्छ भने त्यसको पछाडि केही न केही मुख्य एउटा निश्चित सटिक गोल हुनु पर्यो, उद्देश्य हुनु पर्यो। बुझ्नुभएको भएन? यो पनि चाहिँ के हो त विशेषता हो म्यानेजमेन्टको, मुख्य लक्ष्यमुखी। अर्को बबाट चाहिँ के छ बहुविषयक, यो मल्टिडिसिप्लिनरी हो। अस्ति नै मैले म्यानेजमेन्ट भन्दाखेरि मैले के भनेको थिएँ भन्दाखेरि यो एउटै क्षेत्रले मात्र समेटेको हुँदैन। यसले हेर्नुहोस् मानिसलाई पनि व्यवस्थापन गरिरहेको छ, एचआर म्यानेजमेन्ट पनि गरिरहेको छ व्यवस्थापनले, इकोनोमिक्सको पनि व्यवस्थापन गरिरहेको छ, क्यापिटल म्यानेजमेन्ट पनि गरिरहेको छ, सोसल म्यानेजमेन्ट पनि गरिरहेको छ। सोसाइटीमा चाहिँ तपाईँको कुनै पनि व्यवस्थापन गर्दाखेरि अर्गनाइजेसनको तर्फबाट चाहिँ नकारात्मक असर नपरोस्, वातावरणमा असर नपरोस्, यसले यो कुरालाई पनि हेरिरहेको छ। कर्मचारीहरूलाई चाहिँ बढी तनाव नहोस्, साइकोलोजिकल म्यानेजमेन्ट पनि गरिरहेको छ। ए बाबा सबै कुराहरू हेरिरहेको छ के यसले, सबै म्यानेजमेन्टमा सबै मल्टिडाइमेन्सनल कुराहरू हेरिरहेको छ, बहुआयामिक कुराहरू, बहुआयामिक विषयवस्तु हेरिरहेको छ। तपाईँले म्यानेजर बनेर जानुहुन्छ नि भनेपछि एकहोरो एक पाराले मात्र हेरेर हुँदैन, सबै कुरा हेरेर चाहिँ तपाईँले निर्णय गर्नुहुन्छ, डिसिजन गर्नुहुन्छ कुनै पनि कार्य गर्नुभन्दा अगाडि, हो कि होइन? हो, त्यही भएर भनिरहेको छ के भन्दाखेरि म्यानेजमेन्ट के हो त एउटा multi dimensional direction, multi dimensional activity हो भनेर, बहुआयामिक विषयवस्तु हो। अब हेर्नुहोस् त अनिसा र शनिसँग लवको के थियो त लवको विभाजन होइन, लव विभाजनको विशेष व्यवस्था, लव विभाजनको विशेष व्यवस्थापन। अब हेर्नुहोस् त बीबाट चाहिँ के छ त हाम्रो विज्ञान, अघि नै विज्ञान तथा कला हो, अब यसको बारेमा त मैले भनिराख्नु पर्दैन। Management is a science and art, हो कि होइन? यो अर्को पनि विशेषता भयो।
त्यस्तै हेर्नुहोस् त, विभाजन भबाट चाहिँ के छ त हाम्रो भविष्यमुखी, फ्युचर ओरिएन्टेड, यानि म्यानेजमेन्ट हामीले जुन पनि कार्य गर्छौँ भनेपछि निश्चित केही उद्देश्यहरू फ्युचरमै प्राप्त हुन्छ, तुरुन्तको तुरुन्त आजै प्राप्त हुने अवस्था हुँदैन, बुझ्नुभएको भएन? फ्युचरलाई नै ताकेर तपाईँले त्यहाँ डिसाइड गरेर तपाईँको केही टाइम अझै फ्रेमवर्क मिलाएर चाहिँ फ्युचर ओरिएन्टेड हुनु भएको हुन्छ भनेर हामीले चाहिँ यो अर्को विशेषता हेऱ्यौँ। अर्को हेर्नुहोस् त, विभाजन होइन। अब हेर्नुहोस् त, सबाट चाहिँ अर्को के छ त हाम्रो सत्ताको यो पदानुक्रम, यानि हायरार्की अफ अथोरिटी, यानि त्यसमा के हुन्छ भन्दाखेरि म्यानेजमेन्टको एउटा अर्को नयाँ पाटो के हो भन्दाखेरि लिडरसिपको अनुसारले चाहिँ तपाईँको के हुनु पर्यो, पदानुक्रम हुनु पर्यो, लोवर लेभल स्टाफ, त्यसपछि मिडल म्यान, त्यसपछि अप्पर म्यान भनेर। यसरी पनि चाहिँ यसमा के हुन्छ भन्दाखेरि अथोरिटीहरूको डिभिजन गरेको हुन्छ, कसको के जिम्मेवारी हुन्छ त्यसको कामप्रति पनि विभाजन गरेको हुन्छ भन्न खोजेको है। हाम्रो के के हेऱ्यौँ त अहिलेको यो फर्मुलामा हाम्रो व्यवस्थापनका विशेषताहरू के के हुन् त? अनिसा र शनिसँग लव के थियो, विभाजनको विशेष व्यवस्थापन गरियो है। तब यसरी चाहिँ हामीले चाहिँ के हेऱ्यौँ त, एउटा चाहिँ 12वटा जतिको यसको हामीले चाहिँ के हेऱ्यौँ त, विशेषताहरू चाहिँ हेऱ्यौँ। ठिक छ साथीहरू, याद गर्न सक्नुहुन्छ, सजिलो छ सूत्र। हेर्नुहोस् त, अनिसा र शनिसँग लव विभाजनको विशेष व्यवस्थापन मिलाइयो है। विशेषबाट विशेषता हो भनेर चाहिँ सम्झिनु होला है। व्यवस्थापन भनेको कला, विज्ञान कला निरन्तर प्रक्रिया हो जसले स्रोत र मानिसलाई लक्ष्यतर्फ लैजान्छ। आजको व्यवस्थापनले आधुनिक चुनौती सामना गर्न नवीनता, प्रविधि र दिगोपनमा बढी ध्यान दिएको छ भनेर चाहिँ हामीले के गर्यौँ त, कन्क्लुजन पनि दुई लाइनमा एकदम मजाले सटिक कन्क्लुड गऱ्यौँ। साथीहरू छुटौँ, अब त्यस पछाडि जे जे पढ्नु छ तयारी गर्नुहोस् है त।